नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा तपाईलाई धेरै धेरै स्वागत छ। म विजय आवाज प्रिज्मा टेलिभिजनमा हरेक दिन बेलुकी 8 बजे र युट्युब च्यानल हिट नेपाल र इन्टु नेपालको फेसबुक पेजमा तपाईले यो कार्यक्रमलाई हेर्दै आउनु भएको छ र निकै माया पनि गर्नुभएको छ। दर्शकवृन्द, नेपाली सिनेमाको लागि विक्रम सम्वत 2081 एउटा बहार ल्याउने मौसम बन्छ कि भन्ने लागिरहेको छ। तपाईले हेर्नुभयो भने वैशाख महिना र जेठको 10 गतेसम्म आइपुग्दा खजुरे ब्रोलाई छोड्ने हो भने अधिकांश फिल्ममा दर्शक आएका छन्। त्यस कारणले गर्दा नेपाली सिनेमाका मेकरहरूले यति बेला एउटा गम्भीर भएर सोच्नुपर्ने कुरा के छ भने नेपाली फिल्मका लागि दर्शक त आए, तर यी दर्शकलाई जोगाउनु पर्यो। विश्वास गरेका छन्। हिजो आज हिन्दी फिल्महरू ओटिटीमा बढी चल्न थालेका छन्, नेपाली बक्स अफिसमा खासै चल्न छोडेका छन्। त्यस कारणले गर्दा नेपाली मेकरको लागि थपिएको एउटा चुनौती के भन्दा हामीले अब सबैजना मिलेर राम्रोसँग काम गरेर यो हलमा फर्किएका दर्शकलाई जोगाउनु पर्ने अवस्था छ। यहाँ त के छ भने एउटा दुईटा फिल्म चल्ने बित्तिकै ओहो लौ दर्शक आए भन्ने, अनि त्यस्तै खालका फिल्महरू बनाउनलाई तछाड मछाड गर्ने, अनि ती दर्शक फेरि भोलि ओहो नेपाली फिल्म सधैँ उस्तै भनेर बिच्केर जान्छन्। त्यस कारणले गर्दा आफ्नो जुन कन्टेन्ट छ नि, आफ्नो मौलिकता, आफ्नो विषयवस्तु, आफूले जस्तो फिल्म बनाउन सक्ने हो त्यस्तै फिल्ममा बढी फोकस गर्ने गरौँ। होइन भने यहाँ एउटा चल्ने बित्तिकै त्यसको पछाडि दौडिने काम बन्द गरौँ। हेर्नुहोस् त, चलचित्र महाजात्राबाट सुरु भएको यात्रा डिग्री माइला, बोक्सीको घर, मनसरा, पुजार सार्की, फर्की फर्कीसम्म आइपुग्दा दर्शकले कुन तरिकाले नेपाली फिल्मलाई विश्वास गरेका छन्। त्यस कारणले गर्दा म फेरि पनि भन्छु, यो विश्वासलाई मर्न नदिउँ, यो विश्वासलाई हामीले चुनौतीको रूपमा स्वीकार गरौँ र दर्शकले दिएको मायालाई हामीले यसरी आत्मसात गरौँ कि भोलिको दिनमा वाह नेपाली फिल्म हेरे पुगिहाल्छ, हामीलाई विदेशी फिल्म त ओटिटीमै ठिक छ भन्ने अवस्थामा दर्शक पुग्नुपर्छ। त्यस कारणले गर्दा नेपाली मेकरहरू, मेरो आग्रह छ, फुर्किने काम बन्द गर्नुहोस्, उत्कृष्ट सिर्जनालाई अगाडि बढाउनुहोस्। दर्शकले विश्वास गरेका छन्। यी दर्शक फेरि बिच्किए, यी दर्शक फेरि हलमा आउन छोडे भने भोलि जस्तो फिल्म बनाए पनि चल्नेवाला छैन। सोच्नुहोला गम्भीर भएर। यही भन्दै आउनुहोस् आजको चियो चर्चा सुरुवात गरौँ, तर त्योभन्दा पहिला छोटो व्यापारिक विश्राम।
यदि तपाईको कुनै पनि छाला सम्बन्धी समस्या छ भने Korean Skin Care and Beauty Clinic is here to help you achieve a healthy and a glowing skin with Cell Fusion C product, which is a clinic-based effective derma brand that focuses on improving troubled skin. We are located at City Center, first floor, F29, Kamalpokhari, Kathmandu.
दर्शकवृन्द, यो ग्रह दशा भन्ने चिज छ नि, यो आउँछ, मान्छेको जिन्दगीमा हुन्छ, तर कहिलेकाहीँ कसैलाई कुभलो गर्छु भन्दा त्यही व्यक्तिलाई चाहिँ बरु उल्टो त्यसले ब्याकफायर गर्छ र जसको लागि कुभलो गर्न खोजिएको त्यो व्यक्तिको भने मालामाल हुन्छ। अब हेर्नुहोस् त अनमोल केसीलाई अहिले गत वर्ष उनको लागि त ठुलो ग्रह दशा थियो, उनले जिन्दगीमा कल्पना गरेका थिएनन् होला म प्रहरीको हिरासतसम्म पुग्छु भनेर। एउटा सानो विषयवस्तुलाई नेपाली फिल्मका मेकरहरूले आफै आफै मिलाउन नसक्दा अनमोल केसी 3 दिन प्रहरीको हिरासतमा पुगे। त्यसपछि छड्के दुई नचलेको पीडा, त्यसपछि हिरासत, यी सबै चिजले अनमोल केसीको दिमागमा निकै ठुलो पीडा दिएको थियो। तर ग्रहदशा आउँछ, त्यो फेरि कट्छ पनि भनिन्छ नि। अहिले अनमोल केसी जति खुसी मान्छे मलाई नेपाली फिल्म इन्डस्ट्रीमा कोही छैन जस्तो लाग्छ। किन? हेर्नुहोस् त फर्की फर्कीको व्यापार, तपाईँलाई मैले दैनिक रूपमा भनिरहेको छु, फर्की फर्कीले कुन लेभलको व्यापार गरिरहेको छ। र रमाइलो कुरा के छ भने अनमोल केसीको लागि त 2080 सालमा जुन ग्रहदशा आयो त्यसले सबै चिजलाई काटेर फालिदियो, फेरि उनको राजयोग सुरु भएको हो कि जस्तो देखिएको छ। किन त्यस्तो लागेको मलाई? नेपाली फिल्मको जुन बक्स अफिस छ नेपालमा त्यसमा त धुम मचाइरहेको छ। र मैले हिजो पनि भने तपाईँलाई चियो चर्चामा कि अनमोल केसीको स्टारडमले नै हो यो सिनेमा 3 दिन चलेको भनेर। र तपाईँलाई जानकारी गराउँ, अनमोल केसी विदेशी बजारमा, अझ भनौँ ओभरसिज मार्केटमा कमजोर छन् भनेर टिका टिप्पणी हुने गर्थ्यो र उनका फिल्मले बजारमा, अझ भनौँ ओभरसिजमा पुस सेलको व्यापार गर्नु पर्थ्यो। तर यति बेला अस्ट्रेलिया र न्युजिल्यान्डमा फर्की फर्कीको बक्स अफिस भनौँ रेगुलर सो हलमै चलिरहेको छ। जसरी नेपालमा टिकट काटेर दर्शकले फिल्म हेर्छन् त्यसरी चलिरहेको छ र मारामारको व्यापार छ। मैले त्यहाँका वितरकसँग पनि बुझेँ, बिहिबारबाटै सिनेमा गजब गइरहेको छ, दैनिक हाउसफुल सोजहरू। अनमोल केसीको जुन क्रेज छ त्यो एउटा, र अर्को नेपालमा जुन तरिकाले फर्की फर्कीले हाइप पायो त्यसको एउटा इफेक्ट परेको छ अस्ट्रेलिया र न्युजिल्यान्डको बक्स अफिसमा, र यो प्रभाव विश्व बजारमा पर्नेवाला छ। र अनमोल केसीको लागि सबभन्दा खुसी कुरा के भन्दा फर्की फर्की विदेशमा चलेको छ। अस्ट्रेलिया र न्युजिल्यान्डको बक्स अफिसमा चल्नु भनेको भोलि अनमोल केसीको अर्को सिनेमा आउँदा पनि त्यहाँ डिमान्ड उच्च हुनु हो। र अनमोल केसीले आफूलाई नेपाली बक्स अफिसको त राजा बनाएरै छोडे।
उनले विदेशी बक्स अफिसमा पनि तपाईँलाई जानकारी गरौँ, हलमै चलेको आधारमा अस्ट्रेलिया र न्युजिल्यान्डमा फर्की फर्कीले सबै रेकर्ड ब्रेक गरेको छ, हलमा चलेको आधारमा है। फेरि अरू रेकर्ड त अरू फिल्मले राखेका थिए। भनेपछि यस्तो खालको कमब्याक सकियो ग्रह दशा अनमोल केसीलाई जसले ब्याकफायर गर्छु भन्थे, अब उनीहरूको के हुन्छ हेरौँ। तर अनमोल केसीलाई भने मालामाल भएका छन्, त्यहीँबाट सकिएछ ग्रह दशा उनको। र यो राजयोग फेरि सुरु भएको छ 80को दशकमा। भनेपछि सबभन्दा खतरनाक कमब्याक कसको भयो यो वर्षभन्दा अनमोल केसीको भयो। यसलाई भन्छन् एकदमै आफ्नो स्टारडमलाई फेरि उनले एक प्रकारले रिन्यू गरेका छन् के।
एकदम दामी लाग्यो है नेपालमा जस यो फर्स्ट टाइम हो यस्तो खालको बवालै लाग्यो एकदमै है त।
हजुर। हजुर, रेकमेन्ड गर्नुहुन्छ नि है?
रेकमेन्ड सबले आएर हेरिदिनु होला होइन। अनमोल केसी बबाल, दसैँ त बबाल, हामी हेर्ने मान्छे झन् बबाल।
कस्तो लाग्यो मुभी?
राम्रो थियो।
राम्रो छ। कस्तो लाग्यो?
राम्रो छ, राम्रो थियो।
राम्रो छ। दिदी कस्तो लाग्यो मुभी?
राम्रो छ, न्यू कन्सेप्ट।
कस्तो लाग्यो नि हजुरलाई मुभी?
राम्रो लाग्यो।
रेकमेन्ड गर्नुहुन्छ अरूलाई? हो? 10 आउट अफ कति दिनु?
10 out of 10।
Wow.
जय नेपाली सिनेमा।
अनमोल केसीलाई बधाई छ। फर्की फर्कीको आज आइतबारको व्यापार पनि राम्रो छ है, किनभने 3 दिन चलेको फिल्मको आइतबार केही मात्रामा व्यापार घट्छ, तर अनि 2-3 बजेबाट फेरि फिल्म बिस्तारै उठेको छ र फिल्म बिस्तारै माथि गएको आधारमा म के भन्छु भन्दा दर्शकले यो सिनेमालाई लामो समयसम्म हेर्छन् है भन्ने कुरा देखिएको छ। मङ्गलबार यो सिनेमाले फेरि धुमधडाकको व्यापार गर्नेवाला छ। फर्की फर्कीबाट अनमोल केसीको कमब्याक मात्र भएको छैन, उनको ग्रहदशा पनि सकिएको छ। अनमोल केसीले विदेशी बजारमा पनि आफ्नो बलियो उपस्थिति जनाएका छन् दशौं फिल्ममा। यसका लागि अनमोल केसी र फर्की फर्कीको टिमलाई बधाई छ। र खुसी सबभन्दा बढी को हुनुपर्छ थाहा छ अहिले? रोहित अधिकारी त छन्, जेरी दुईका निर्माता सरोज नेउपाने, किनकि त्यो फिल्मले फाड्नेवाला छ। दर्शकवृन्द, नायक प्रदिप खड्काको भर्सटाइल एक्टिङको यति बेला फेरि चर्चा भएको छ र नायक प्रदिप खड्का हरेक किसिमको अभिनय गर्न सक्छन् भन्ने कुरा उनले चलचित्र पुजार सार्कीबाट प्रमाणित गरिदिएका छन्। पुजार सार्कीको 3जना नायकको चर्चा भयो सिनेमा चल्नुभन्दा अगाडि, 3टा स्टार सुपरस्टार छन् भन्ने चर्चा भयो, तर सिनेमा चलेपछि प्रदिप खड्का मात्र फ्रेममा छन्। हल दौडमा हेर्नुहोस्, मिडियामा हेर्नुहोस्, त्यसपछि गएर रिभ्यूमा हेर्नुहोस्, सबैको मुखमा प्रदिप खड्का मैत बहादुर छन् र उनलाई अब मान्छेले प्रेम भन्छन् या मैत बहादुर भन्छन् मलाई थाहा छैन, तर मैत बहादुरको रूपमा उनी चिनिनेवाला छन्। अब त यस्तो लाग्दैछ पुजार सार्की भनेकै प्रदिप खड्का हुन् भन्ने लागिरहेको छ मलाई, त्यो खालको रिभ्यू आइरहेको छ। र चलचित्र प्रकाशबाट हेर्नुहोस्, त्यसपछि प्रेमगीत हेर्नुहोस्, तपाईँले लिलीबिली लभ स्टेसनदेखि प्रकाश रोज हुँदै जुन तरिकाले उनलाई आफूले अगाडि बढाएर आजको दिनमा प्रेमगीतसम्म आइपुग्दा प्रदिप खड्का हरेक खालको फिल्ममा काम गर्न सक्छन्, हरेक भूमिकालाई उनले निर्वाह गर्न सक्छन् भन्ने कुरा उनले प्रमाणित गरिदिएका छन्। भनेपछि प्रदिप खड्काले आफूलाई भर्सटाइल एक्टर मात्र होइन, उनी सुपरस्टार त छन् नै, त्यसमाथि भर्सटाइल एक्टर भन्छन् नि, एउटै व्यक्तिमा दुईवटा गुण निकै कम पाइन्छ, एउटा सुपरस्टार पनि अर्को गजबको अभिनय पनि। यो दुइटै चिज प्रदिप खड्काले पाएका छन् र यति बेला पुजार सार्की भनेकै प्रदिप खड्का भएको छ। पुजार सार्कीले पनि बम्पर व्यापार गर्यो, आजको व्यापार पनि ठिकठाक छ पुजार सार्कीको। र पुजार सार्कीमा प्रदिप खड्काले जुन तरिकाले काम गरे, प्रदिप खड्काका आगामी फिल्महरूका निर्माताहरूको अनुहारमा त मुस्कान आयो होला, किनकि फिल्म चलेको छ। भनेपछि प्रदिप खड्काले पनि आफूलाई प्रमाणित गरिदिएका छन्, म स्टार मात्र होइन एउटा राम्रो कलाकार पनि हुँ भनेर उनले आफूलाई प्रमाणित गरेका छन्। प्रदिप खड्कालाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, अब यतापट्टि दुई फिल्मको कुराकानी गरेपछि अब चलचित्र लन्डन टु पेरिसको आज ट्रेलर रिलिज भयो। घनश्याम लामिछानेको निर्देशनमा एबी प्रोडक्सनले तयार पारेको यो सिनेमा जुन छ, यसमा तपाईँले साम्राज्ञी राज्यलक्ष्मी शाह, गरिमा शर्मा, निश्चल खड्का र कबिर खड्कालाई देख्नुहुन्छ। तपाईँले जानकारी गरौँ, यो सिनेमाको टिजरभन्दा ट्रेलर चाहिँ अलिकति पावरफुल लाग्यो है मलाई। किन लाग्यो भन्नुहुन्छ भने जुन तरिकाको कथावस्तु, डायलेक्ट डेलिभरी, प्रेजेन्टेसनहरू बिस्तारै अगाडि बढ्दै यसको इन्डिङ गरिएको छ, एउटा लभ स्टोरी फ्लोमा विशेष गरी कथा त साम्राज्ञी र निश्चलकै वरिपरि छ, त्यसमा गरिमा शर्मा जोडिएकी छन्, कबिर खड्का जोडिएका छन् र घनश्याम लामिछाने जसले पारिवारिक फिल्म बनाउँथे यसबाट लभ स्टोरी फिल्म बनाएका छन्। र यो सिनेमाको ट्रेलर हेर्दाखेरि यो सिनेमाले बक्स अफिसमा ठिकठाक व्यापार गर्नुपर्छ र सिनेमाको वर्ड अफ माउथ राम्रो आयो भने अझै राम्रो व्यापार गर्ला। लभ स्टोरी फिल्म हो र यो सिनेमा सबभन्दा महत्त्वपूर्ण दुईजना कलाकारको लागि छ।
त्यो भनेको निश्चल खड्का र गरिमा शर्माको लागि हो, किनकि यी दुवैजना कलाकार नेपाली फिल्म इन्डस्ट्रीको लागि नयाँ हुन्। र त्योभन्दा पनि महत्त्वपूर्ण साम्राज्ञी राज्यलक्ष्मी शाहलाई पनि फेरि आफ्नो स्टारडम रिन्यू गर्नुपर्ने भएको छ, फेरि आफ्नो स्टारडमलाई उनले प्रमाणित गर्नुपर्ने अवस्था छ, किनकि उनको करियर त यहाँ थियो, अहिले यहाँ पुगेको छ। अब यो करियरलाई यसरी करियरलाई यस्तो बनाउनु छ भनेपछि उनको पनि खतरनाक कमब्याक हुन आवश्यक छ। अब त्यो खालको कमब्याक उनले गर्छिन् या गर्दैनन् थाहा छैन मलाई, तर लन्डन टु पेरिस अहिलेसम्म रिलिज भएका जुन सिनेमा छन् फर्की फर्की र पूजा सार्की, त्यसको चेपुवामा थियो। अब बिस्तारै यसको चर्चा सुरु हुन्छ र ट्रेलर राम्रो आएको छ। आशा गरौँ फिल्म पनि पक्कै राम्रो छ। जेठको 25 गतेबाट यो फिल्म चल्दैछ। तपाईँ कति एक्साइटेड हुनुहुन्छ कृपया प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, चलचित्र लन्डन टु पेरिसबाट डेब्यू गर्दै गरेकी नायिका गरिमा शर्माले अब गाडी किनेकी छन्। गाडीमा सरर अहिलेसम्म स्कुटी चलाइरहेकी यी नायिका अब गाडीमा, त्यो पनि विद्युतीय गाडी किनेकी छन्। 40 लाख रुपियाँ तिरेर उनले विद्युतीय गाडी खरिद गरिन् र आफ्नी आमा र भाइलाई राखेर घरसम्म डोराइन्। सरर हेर्नुहोस्, तपाईँलाई मैले यहाँ फुटेज देखाइरहेको छु। भनेपछि गरिमा शर्माको प्रगति पनि भइरहेको छ है। हिजोको दिनमा टिकटकबाट आएकी यी मोडल म्युजिक भिडियो हुँदै फिल्मसम्म पुगेकी छन् र उनी अब गाडी चढेर जिन्दगीलाई नयाँ तरिकाले अगाडि बढाउनको लागि पनि सफल भएकी छन्। हेर्दाखेरि यस्तो खबर किन हालिस् भने तपाईँलाई लाग्ला, तर गरिमाको जुन उतार चढाव छ नि यो गजब छ है। यहाँबाट यसरी पुगेकी छन् र नेपाली म्युजिक भिडियोबाट टिकटकबाट उदाएर यदि कसैले यो खालको सफलता पाएको छ भने त्यो गरिमा पहिलो नायिका हुन्। त्यस कारणले गर्दा गरिमालाई बधाई छ। अब लन्डन टु पेरिसमा तपाईँले गजबको काम गर्नुभयो, साम्राज्ञीको छायामा पर्नु भएन भने तपाईँलाई योभन्दा ठुलो ट्रिट, योभन्दा ठुलो गिफ्ट आउनेवाला छ, अर्को फिल्म आउँछ र तपाईँ यो गाडीभन्दा अझै महँगो गाडी चढ्नुहोला। र उनले विद्युतीय गाडी चढ्नुको कारण चाहिँ वातावरणलाई एकदमै स्वच्छ राख्नको लागि र जुन यो कार्बनको कुरा छ यसलाई पनि अहिले त हामीले निरुत्साहित गर्नुपर्नेछ, त्यसको लागि उनले चढेकी रहेछन् BYD। उनलाई बधाई छ गरिमाजी, गाडीमा सरर जिन्दगी पनि हरर भइरहेको छ तपाईँलाई, होइन त? दर्शकवृन्द, अब अन्तिममा bite of the day, bite of the डेमा म तपाईँलाई गायिका अन्जु पन्तको बाइट यहाँ प्रस्तुत गर्दैछु। तपाईँलाई थाहा छ गायिका अन्जु पन्त एउटा कार्यक्रमको लागि विदेश अमेरिका जाने तयारीमा छिन् र त्यो कार्यक्रमको लागि आयोजना गरेको पत्रकार सम्मेलनमा पत्रकारहरूले सोधे कि अहिले जुन भाइरल गीतहरू आइरहेको छ त्यसले तपाईँलाई कति असर गरेको छ भनेर सोधेका छन् र उनले जुन तरिकाले एन्सर दिन् मलाई गजब लाग्यो, किनकि तपाईँले नेपाली म्युजिक इन्डस्ट्री यसरी अगाडि बढ्नुपर्ने, विश्व बजारमा हेर्नुहोस् त अरूको इन्डस्ट्री कहाँ पुगिसक्यो, तर हाम्रो इन्डस्ट्री यो भाइरल, जसलाई पनि गायक मानिदिने, जसका स्वर पनि हेरिदिने, राम्रा गीतभन्दा पनि भाइरल गीतहरूमा करोडौँ भ्युज जाने र राम्रा गीतहरूले भ्युज नपाउने अवस्था छ नि त अहिले। यसमा हामी पनि सुध्रिनुपर्छ, हामीले पनि राम्रा गीतलाई महत्त्व दिनुपर्छ है दर्शकबिन। र त्यो अवस्थामा अन्जु पन्त जस्ता गायक गायिकाहरूलाई कतिको असर परेको छ भनेर पत्रकारहरूले सोधेका थिए। आउनुहोस् अन्जु पन्तले गीत गाउँदै कस्तो एन्सर दिन् आजको बाइट अफ the डेमा।
असर त अभियसली असर नै पार्छ, किनभने इन्टरनेसनल लेभलमा जानुपर्ने कुरामा हामी यहीँभित्रै पौडी मारेर चाहिँ अझ धसेर जान्छौँ क्या फेरि, होइन? इन्टरनेसनल्ली मान्छेले कति फड्को मारेपछि कति देशका सर्जकहरू अथवा भनौँ हरेक चिजबाट हरेक विधाबाट संसारका कैयन ठाउँहरूमा कति फड्को मारिसकेको छ, कति उच्च लेभलमा पुगिसकेको छ। हामी चाहिँ झन् झन् तल जाने कि अब माथि जाने त्यो हाम्रै हातमा छ। यी कुराले चाहिँ असल सृजनाहरूलाई मार्दै जान्छ कि त्यो देखाउँछ। मैले हिजो भर्खर भने 4वटा गीत रिलिज भयो मेरो, अस्ति अस्ति धेरै गीत रिलिज भइसकेका छन्, गीतै नआए जस्तो हेर्नु न कस्तो पीडा हुँदैन? पीडा भए नि एउटा गीतको चाहिँ बिचमा जान्छ, अर्को गीत गाइदिनु।
पक्कै पनि हो, अन्जु पन्तको यो जवाब गजब छ, किनभने त्यसले गर्दा नेपाली म्युजिक इन्डस्ट्री माथि जानुपर्ने ठाउँमा तल गइरहेको छ र हामी भने भाइरलमा टिकटकमा भाइरल हुने क्रम र जसले टिकटकमा चाहिँ गीत गाउँछ ठिकठाकको वा हामीलाई चाहिँ कस्तो भन्दा एकदमै मनपर्छ त्यस्ता कुराहरू, ती मन परेका चिजहरूमा हामी रमाइरहेका छौँ र त्यसले गर्दा राम्रा गायक गायिका हराइरहेका छन्। त्यस्तो भयो भने नेपाली गीत सङ्गीत माथि जान सक्दैन। यो कुरामा हेक्का राखौँ। अन्जु पन्तलाई जुन टुर गर्दैछिन् त्यो टुरको लागि पनि धेरै धेरै बधाई छ। दर्शकबिन, यो सँगसँगै आजको लागि हिट नेपालको हिट चियो चर्चाबाट विजय आवाज बिदा माग्छु। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने पक्कै पनि तपाईँले चियो चर्चालाई माया गर्नुभएको छ, चियो चर्चालाई साथ दिनुभएको छ, त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। पक्कै पनि तपाईँको प्रतिक्रियाको पनि मैले एकदम धेरै अपेक्षा गरेको छु। आजको यो चियो चर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस् र साथमा मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्ललाई पनि बिदा दिनुहोस्। तपाईँले यो कार्यक्रम प्रिज्मा टेलिभिजनमा हरेक दिन बेलुकी 8 बजे र युट्युब च्यानल हिट नेपाल र इन्टु नेपालको फेसबुक पेजमा हेर्दै आउनुभएको छ। धेरै धन्यवाद।